निङ्रो हो हो निङ्रो। ला लड्यो यो त निङ्रो, निङ्रो खोज्दै लड्यो। कहाँ देख्यौ निङ्रो? निङ्रो निङ्रो निङ्रो।
ओइ निङ्रो। वाह। ल फाइनली निङ्रो भेटिँदैन भनेको झप्प भेट्यो है। आमा कति धेरै।
आन निङ्रो पाएँ त, यहाँ हेर आऊ।
आमा।
फेरि बोटै टिप्यो है एउटा यो सानो हाम्रो घरको डनले चाहिँ फेरि बोटै टिपेको खोइ देखाइदेऊ।
यहाँ अङ्कल यता।
हामी चाहिँ अहिले निङ्रो भएको ठाउँमा मजाले आइपुग्यो साथीहरू।
अङ्कल निङ्रो।
खै खै निङ्रो निङ्रो हो तरिका निङ्रो। आजको तरकारी हाम्रो स्पेसल हुनेछ है साथीहरू।
स्पेसल हुनेछ।
एक नाङ्लो हुन आँट्यो निङ्रो।
ल झोलामा लगाइदेऊ त, उ त्यहाँ हाम्रो यति भइसक्यो।
एक नाङ्लो चाहिँ गयो।
यस्तो मिठो गरेर दाल पकाएर होइन, यसलाई चाहिँ मजाले भुटेर मात्रै खाने हो मिठो तरिकाले। हेलो नमस्ते साथीहरू,
हामी चाहिँ निङ्रो खोज्न हिँडेको छौँ।
हो आज दियो केटोले। हामी चाहिँ निङ्रो खोज्न हिँडेको अनि यहाँ सुँगुरलाई चारो पनि ल्याउँछौँ, अनि ट्युसन पढ्न आएको मेरो भतिजहरू चाहिँ, अनि आज अलिकति बिदाको दिन भएर यसो पढ्दा पढ्दा बोर हुन्छ भनेर एकछिन जङ्गलतिर प्राकृतिकसँग रमाउनलाई हिँडेको केटाहरूलाई।
स्याउला।
ठिक छ? रमाउनु पनि पऱ्यो नि त होइन?
त्यसले पनि हान्ने हो चरा।
अब हामी निङ्रो कति पाउँछौँ पाउँदैनौँ, भिडियो चाहिँ के गर्नु पऱ्यो?
अन्तिमसम्म हेरिदिनु होला,
अन्तिमसम्म हेरिदिनु पर्यो, कमेन्ट
अनि लाइक
सब्सक्राइब गरिदिनु होला।
अब हामी चाहिँ साथीहरू यो माथि सुँगुरको चारोमा चाहिँ जान्छौँ। जुगा पनि धेरै धेरै छ होला है।
हो जुगा त।
अनि त्यहाँदेखि हामी निङ्रो टिप्छौँ। अनि यहाँ भतिजले चाहिँ के गर्नुभएको?
डोल्ला बनाएको ढुङ्गा चरा नि मार्ने।
मार्छौ नै होला तिमीले। यो त फेरि एउटा हाम्रो यो चाहिँ साथीहरू तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ हाम्रो घरको डन। ओ डन,
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्यो भने धेरै बोलिहाल्छु।
डन डन
दियो चाहिँ
निश्चल फर्स्ट भयो अरे त आज उसको रिजल्टमा। के भन्छौ भन त अनमोल?
के भन्नु र, म पनि त्यस्तै फर्स्ट हुनु पाएँ।
अनि एक सर मेहनत गर्नु पऱ्यो नि त, पढ्नु पऱ्यो। अनि भाइलाई बधाई दिँदैनौ? कङ्ग्रेचुलेसन भन न।
बधाई छ। त्यसलाई के भन्नु त्यो कङ्ग्रेचुलेसन भन्ने मलाई आउँदैन त्यस्तो भन्नु।
निश्चललाई भन न। ल भन, निश्चललाई केही भनिदेऊ त।
के भन्नु,
दुई लाइन।
राम्रो पढ्नु, अझै धेरै पढ्नु, जहिले जहिलेको जस्तै फर्स्ट हुँदै जानु, यति नै हो मेरो भनाइ।
ऊ हाम्रो अर्को भत्ती चाहिँ गइसक्यो साथीहरू।
स्याउला झार्नको लागि।
आहा निङ्रो खै ल्याऊ त मलाई। निङ्रो निङ्रो।
झन्डै झन्डै पुग्छ मलाई।
ल ल ऊ त्यो बनबराहरू पनि काट्नुपर्छ।
कचिया लैजान्छन् होला यिनीहरूले।
हँ?
कचिया।
अँ। हेलो आनन्द सर, सेउलो काट्दै हुनुहुन्छ मेरो भतिज चाहिँ। ट्युसन पढ्नु आएको मान्छेलाई किन काम लगाएको नभन्नु होला है साथीहरू। काम त मैले नै हो सबै कुरा गर्ने। आज चाहिँ यिनीहरूको दिमाग अलिक फ्रेस गराउनलाई चाहिँ मैले जङ्गलतिर ल्याएको। खाना पकाउने सबै मेरै काम हो साथीहरू। खाना पकाउने दिने यिनीहरूको काम खाने र पढ्ने मात्र हो।
आज चाहिँ म आज एक दिन शनिबारको दिन छुट्टी भएको दिन लिएको, त्यो लिएको अब फेरि घर लगेर यिनीहरूलाई पढाइहाल्ने। एकहोरो पढाएको पढाइ गर्दाखेरि पनि दिमाग बोझ हुन्छ भनेर आज चाहिँ मैले जङ्गलतिर ल्याएको। लड्छौ नि भाइ? ओ हेलो, चस्मा लाएर नै आउँछ नि त जङ्गलतिर। अँ हुन्छ, अब थोरै काट्यो भने हुन्छ। दुईजना भतिजाहरू चाहिँ यो माथि सिस्नो टिप्न गएको छन् साथीहरू, म चाहिँ गएको छुइनँ त्यता। यो माथि जङ्गलमाथि सिस्नो टिप्न गएको छन् दुईजना चाहिँ, अनि यहाँ भतिज र म चाहिँ स्याउला काट्ने। अब हामी यो स्याउला काटिसकेपछि र सिस्नुको चारो भारी लगाइसकेपछि यहाँदेखि सिधै हामी उताको जङ्गल गएर निङ्रो टिप्छौँ है साथीहरू। हेलो सन्जोग ब्रदर, भारी पुगेन, ल छिटो आउनु पर्यो है। ल हेर्नुहोस्, एक आँगालो लिएर पनि मेरो भतिज चाहिँ पर भारी पुऱ्याउनु लाग्यो। भारी पुग्यो होइन?
हुन्छ नि अङ्कल।
भारी पुग्यो साथीहरू। हाम्रो चाहिँ हामी दुईजनाको चाहिँ भारी पुगिसकेको छ। अब दुईजना चाहिँ सिस्नुबाट माथिबाट झर्छन् अनि हामी चाहिँ निङ्रो खोज्न जान्छौँ है त। सुँगुरको चारो लेखाधुपमा टिप्दैछन्,
कचिया नभएर चाहिँ फेरि हातले टिप्दै गरेको।
कचिया चाहिँ माथि चलाउँदैछ केटाले।
सिक्स टिप्न अलिक गाह्रो भएर।
हेलो अनमोल ब्रदर,
सिस्नो
सिस्नु टिप्दैछ ऊ चाहिँ। अनि त्यो ऊ पनि लिएन छ नि त पन्जा पनि। हाम्रो जङ्गल त्यस्तो छ सिस्नु खोज्ने साथीहरू, जङ्गल सुँगुरको चारो खोज्ने जङ्गल। अब यसको पारिपट्टि हामी निङ्रो टिप्न जान्छौँ।
कसम थियो, यो सुँगुर काटेपछि त म त्यसको सेकुवै बनाएर खाइदिन्छु।
फेरि भन भने कान्छा,
सुँगुर काटेपछि म त्यसको सेकुवै बनाएर खाइदिन्छु नि। यो जङ्गलमा जुगाले नि यति हैरान पारेको छ नि,
अलिक खरा भन।
जङ्गलमा नि जुगाले यति हैरान पारेको छ नि, त्यो त म भन्नै सक्दिनँ कि टोकेर।
जुगालाई पनि बिचरा खानु चाहियो नि त हौ।
अनि मेरो एक वर्षभन्दा धेरै कुन खाइदिइसक्यो।
आज शनिबार हामी यसरी रमायौँ है साथीहरू। हेर्नुहोस्, प्राकृतिकसँग रमाउनुको छुट्टै मजा। आज मौसमले पनि साथ दियो, पानी परेको छैन, छिटो छिटो गरेर हामी जानुपर्छ घरतिर।
ठ्याक्कै नि आज शनि।
ल भारी पुग्यो है सिस्नु र यहाँ गोक्लेको चाहिँ मैले यहाँ कान्छा अलिकति खाइदिन्छु ल।
ल
हात पोल्छ, हात पोल्छ है।
ए निङ्रो पनि थियो दुइटा त यहाँ त।
हुन्छ।
फाइनली भारी पुऱ्याइयो स्याउलाको नि, अब चारोको नि। अब हामी परतिर जान्छौँ घुम्नु,
निङ्रो खोज्नु है साथीहरू, हेर्नु निङ्रो हामी कति मजाले टिप्छौँ, मिठो तरिकाले पकाएर खान्छौँ।
चरा मार्नु।
निङ्रो दुइटा
उहाँ झोलामा छ, एक थाक हुनु आँटिसक्यो।
म यहाँ झोलामा राख्छु ल। यो चाहिँ सिस्नु टिप्दा टिप्दा हामीले पाएको मात्र हो यो चाहिँ। अब पर गएर हामी टिप्ने भिडियो बनाउनु टिप्ने चाहिँ टिप्नै सुरु गरेको छौँ न। ल
अब हिँडिने हो होइन,
आहा भारी पुगेछ, ल गरौँ नि भयो। ल त
जाउँ लागौँ। अब यता छ, आखन दादा हिँड्दै हुनुहुन्छ बाटो बाटो बाटो।
बाटो देखाइदेऊ न, बाटो बेसी देखाइदेऊ न।
ऊ तर बाटो चाहिँ छ, सिस्नाहरू यताउता पनि टन्नै छ, जोगेर हिँड्नुपर्ने अवस्था छ।
हेलो ब्रदरहरू,
हजुर
हामी कहाँ हिँडेको अब?
निङ्रो खोज्नु।
निङ्रो खोज्नु।
निउरो खोज्नु।
निङ्रो खोज्नु। अब निङ्रो कति पाउँछौ भिडियो हेर्नु पर्यो साथीहरू। तपाईँहरू सम्पूर्ण हाम्रो युट्युब च्यानलको सम्पूर्ण फ्यामिलीहरूले चाहिँ हेरिदिनु पर्यो।
भरे मर्नु पनि
अनि तपाईँहरूलाई कति मनपर्छ निङ्ग्रो
एक लाइक र कमेन्ट चाहिँ जरुर हुनु पर्यो।
नछुटाइदिनु होला होइन।
होइन, निङ्ग्रो कति मनपर्छ त्यो पनि भन्नु पर्यो कमेन्टमा। अनि यसले चारा पनि मार्ने हो आज यहाँ पलाएर।
गफ चाहिँ फेरि हाम्रो अनमोलले कति हान्छ क्या, गफ नदेऊ न धेरै।
मार्न नसके पनि खेदाउने त हो नि त।
ल हिँड्ने है साथीहरू, हामी चाहिँ निङ्ग्रो खोज्न अब रोडै रोड जाने, पर रोड देखिरहेछ हो, त्यहाँदेखिको पल्लो पाटो जाने है हामी साथीहरू। निङ्ग्रो हो निङ्ग्रो कस्तो राम्रो।
अङ्कलले एउटा निङ्ग्रो पाइसक्नु भएको छ।
अब फेरि उँभो जाउँ है।
ल
निङ्ग्रो टिपाई
निङ्ग्रो
ऊ त्यहाँ रहेछ, टिप त।
अरे निङ्ग्रो भन्छ यसलाई, निङ्ग्रो।
अनमोललाई देऊ,
यसलाई भुटेर झोलामा हाल्नु भयो
भुटेर झोला मार्नुपर्छ, झोला मारेर भरे टिपेर, ए टिपेर भुटेर खानुपर्छ।
होइन कि यसलाई
भुटेर चट्ट होइन खाइदिने हो।
हो यहाँ हेर यसको फेरि
निङ्ग्रो होला कता।
अङ्कल निङ्ग्रो
खै खै निङ्ग्रो निङ्ग्रो हो तरिका निङ्ग्रो। आजको तरकारी हाम्रो स्पेसल हुनेछ है साथीहरू।
स्पेसल हुनेछ।
एक नाङ्गो हुन आँट्यो निङ्ग्रो।
ल झोलामा लगाइदेऊ त, उ त्यहाँ हाम्रो यति भइसक्यो।
एक नाङ्गो चाहिँ गफे हो।
लाग्यो।
यस्तो मिठो गरेर दाल पकाएर होइन, यसलाई चाहिँ मजाले भुटेर मात्रै खाने हो मिठो तरिकाले। ल
केल्चिलो।
ल लड्यो, यो त निङ्ग्रो निङ्ग्रो खोज्दै लड्यो। कहाँ देख्यौ निङ्ग्रो? निङ्ग्रो निङ्ग्रो निङ्ग्रो
ओइ निङ्ग्रो, वाह। ल फाइनली निङ्ग्रो भेटिँदैन भनेको धप्प भेट्यो है। आमा कति धेरै।
आन निङ्ग्रो पाएँ त, यहाँ हेर आऊ।
Oh no!
आमा
Oh no!
फेरि बोटै टिप्यो है एउटा, यो सानो हाम्रो घरको डनले चाहिँ फेरि बोटै टिपेको देखाइदेऊ।
ल को कसलाई चाहियो यहाँ अङ्कल यता
हामी चाहिँ अहिले निङ्ग्रो भएको ठाउँमा मजाले आइपुग्यो साथीहरू। साह्रो फेदपेटबाट नटिप न त कान्छा।
यता फर्काऊ।
टुप्पी टुप्पी मात्र है, टुप्पी टुप्पी। त्यो अनमोलले होइन, त्यो फेद फेद बोक्नु झोलामा अट्दैन, त्यो भारी हुन्छ कि।
यसो छिरिमले चाहिँ धेरै मन पर्नुहुन्छ, छिरिमको लागि पनि पछि टिपिउँला।
फाइनली निङ्ग्रो भेटियो। ल
कम्ता यो त काठमाडौँतिर महँगो हुन्छ, निश्चलको फेभरेट हो नि यो।
ल को कोलाई चाहियो कमेन्ट गर्नु होला है। निङ्ग्रो
त्यहाँबाट एउटा छोड्नु
निङ्ग्रो खोज है साथीहरू यहाँ
निङ्ग्रो
एउटा माथि कुद्दैछ। आमामा साथीहरू यहाँ त के भन्छ नि यसलाई त, उनीहरू त कति धेरै रहेछ।
उन्यौ
सिस्नु पनि छ टन्नै।
आमामा हेर्नु,
आमा हेर्नु यो निङ्ग्रो यहाँ भित्रतिर
आमामा निङ्ग्रो ल कहाँबाट जाने तर,
यताबाट यता अनमोल भएको थियो।
निङ्ग्रो यी काप्न बोकाइ मचिरहेछ,
निङ्ग्रो यता काँधमा बोकाइ मचिरहेको छ अरे।
Oh no! Finally guys, निङ्ग्रो भेटियो।
ल झोलामा हाल त।
फाइनल गाइस, निङ्ग्रो भेटियो भेटियो। गइहाल्नु म चाहिँ
काप्नै बोक्नु पर्यो यार कति। ला चुका टुटु चाहिँ
ओ जुगा पनि
झन् मेरो चाहिँ आएन है।
जुगा
त्यात खोइ तिम्रो नाचा
खोइ यो ऊ झोलामा हाल्नु।
झोलामा हाल न निङ्ग्रो।
फाइनल गाइस, भेटियो भेटियो।
भन्नु लड्यौ
अह न होइन, यो सानो सानो गर्नुपर्छ, यो कस्तो कस्तो टिपिसक्यो।
ल अब चाहिँ हामी घर जाने।
यहाँ चाहिँ हलुङ हुन्छ कि
हाँ
गराउने छ नि।
गरौँ छ नि सुँगुर चारो त।
चारै बोक्छु भन्छ न, अब के भन्नु भन्नु।
अँ ल हिँड। उही उही छ्या सिँगा पनि फ्याँक्यो भिडियोमै। ऊ त्यहाँबाट निङ्ग्रो बोक्ने साथी।
ल अब चाहिँ हामी घरतिर लाग्यौँ। आजको यात्रा कस्तो भयो? ए पछाडिबाटै भन त, हिँड्दै नै।
रमाइलो।
आनन्द कस्तो भयो रमाइलो आजको यात्रा?
मलाई रमाइलो भएन।
रमाइलो भएन? भारी बोक्नु परेर हो?
होइन।
के भएर रमाइलो भएन?
अब
पाइएन नि त छोक्नु।
खोजेको चिज भेटेन?
ओहो
त्यो चाहिँ रमाइलो मान्नुपर्छ।
कस्तो नभेट, जङ्गल पुगेपछि नभेटेको हौ है।
यो सानो बाबुले बोकेको झोलाभित्र चाहिँ हाम्रो निङ्ग्रो छ साथीहरू। अनि
हेर्नु चाहनुहुन्छ भरे देखाइदिन्छु म।
अगाडिको भाइले बोकेको चाहिँ सुँगुरलाई चारो, अनि यो चाहिँ हाम्रो सुँगुरलाई सोथोर।
हेर्नुहुन्छ भने भरे हामी नाङ्लोमा निकालेर देखाइदिनेछौँ निम्रो।
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। हेर्नुहोस् यति निङ्ग्रो लिएर आयौँ। यो चाहिँ भोलितिर फक्रिन्छ अरे, के अरे फक्रिन्छ के अरे।
यस्तै हुन्छ राम्रो, त्यो यस्तो कुङ्गुरुङ्गे परेको चाहिँ।
पानी लाउनु पर्छ।
यो चाहिँ हामी आज भरे बेलुकी पकाएर खान्छौँ। अनि यो चाहिँ हामी भोलितिर यो रेडी हुन्छ। अब त्यही हो साथीहरू, अब चाहिँ हामी हाम्रो भिडियोलाई यही अन्त्य गर्छौँ। पकाएर खाएको त कति देखाएको भन्नुहुन्छ होला होइन, तर हामी मिठो तरिकाले पकाएर खान्छौँ यो निङ्ग्रो पनि। अनि अब हामी चाहिँ हाम्रो भिडियोलाई यहीँ अन्तिम गर्छौँ। निङ्ग्रो चाहिँ यस्तो छ हेर्नुहोस् यता।
यता।
यता यता।
अनि अब हामी चाहिँ एकछिन पसल जान्छौँ, पसललाई गएर अलिकति काम गरिराख्नु पऱ्यो। म चाहिँ मेरो भतिजाहरू, त्यो दुईजना भतिजाहरू अब यहीँ ट्युसन, अलिक ट्युसनको केही होमवर्कहरू गर्छन्, पढ्छन् उनीहरू चाहिँ। अब 2 घन्टा यिनीहरूलाई चाहिँ पढ्न लाउनु पऱ्यो। म चाहिँ पसल गएर आउने, अनि खाना पकाउने, खाने, अनि फेरि पढ्ने, अनि सुत्ने है साथीहरू।
अनि भोइस अफ नेपाल नै हेर्ने।
ल Bye bye. Voice of Nepal पनि आज त हेर्नुपर्ने छ, हिजो पनि त्यतिकै छुट्यो। ल बाई बाई है साथीहरू। ल।
सबैलाई बाई।